रासपा र नेकपा यसलाई जितजङले भने पहिला आफूले सिकेर मात्र अरूलाई नैतिकता सिकाउनु। संसद बैठकमा आज पनि हंगामा, कुर्ची हानाहानको स्थिति। कुलिङ पिरियड हटाउन सचिवहरूले संयुक्त राजीनामाको धम्की दिए। एकीकृत समाजवादीको भनाई। महत्त्वपूर्ण विधेयकलाई कार्यसूचीमा राखेर अगाडि बढाउन माओवादी केन्द्रको माग। भेजी बेसा प्रकरणमा कुनै दल विशेषको होइन मुद्दा होइन, सबै एकजुट बनौँ, प्रमुख सचेतक शाहीको भनाई। काठमाडौँमा फर्किए महानगरपालिका प्रमुख राजुनाथ पाण्डे। नेपालमा सांस्कृतिक समानता र आदिवासी जनजातिको सवाल। पर्यटक लोभ्याउने लमजुङको भुजुङ गाउँ यति सुन्दर देखिएको जिकिर। अशोक सिलवालको कैलाश किताब अपदीपो भव सार्वजनिक। आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसद बैठक गरे। अवरोध समयमा बस्न सकेन संसद बैठक। छलफलमा सभामुखले के के भने त? तर एकीकृत समाजवादी पार्टी पनि भेजिट बेसा प्रकरणमा छानबिनको माग गर्न थालेपछि सरकार झनै अप्ठ्यारोमा। सुदूरपश्चिमको मुख्यमन्त्रीले मागे मन्त्रीको राजीनामा, यस्तो छ कारण। असारभित्र निजामती विधेयक जारी भए मुख्य सचिवसहित आधा दर्जन सचिवको जागिर लम्बिने। काठमाडौँ महानगरपालिकाको स्रोत व्यवस्थापन समितिको बैठक बस्ने तयारी। गुरागाईलाई छैन जानकारी। गोवाको फ्लाइओभरमा सर्वसाधारणको आकर्षण, तस्बिरमा देखियो यस्तो। इरानमाथि आक्रमण गर्ने योजनामा राष्ट्रपति डोनाल्ड ट्रम्प अनुमोदन गरे के होला? विश्वयुद्ध नै हुने सम्भावना। अमेरिका पनि लडाईँमा उत्रियो। विश्वभर विभिन्न देशहरूको लडाईँ चर्किँदो अवस्थामा विश्वयुद्धको संकेत देखिएको भन्दै समाजसेवीहरू आक्रोशित। सत्तारूढ दुई दलका शीर्ष नेताहरूले बालुवाटारमा बैठकपछि आज तीन दलका शीर्ष नेताबीच बैठक बस्दै विज्ञान तथा प्रविधिमा आधारित उद्यमशीलता विकास गरौँ अध्यक्ष दाहालको भनाई। सचिवहरूको दबावपछि कुलिङ पिरियड हटाउन प्रधानमन्त्री केपी ओली सक्रिय। हरेक कुरामा कर्णाली अघि बढेको छ मन्त्री ठकुरी। पार्टीमा देखिएका समस्या समाधान गर्न ओली नेतृत्व सक्षम भएको उपाध्यक्ष पौडेलको भनाई। परिवर्तन बुझाउन नसके जनतामा हामी फेरि अगाडि बढ्न सक्दैनौँ, नेकपा एमालेका नेताको भनाई। पहिला हामीले बोलाउँदा धेरै मान्छेहरू सिटी लगाएकै भरमा आउँथे, अहिले किन मानिसहरू जुटाउन सकिँदैन, नेकपा एमालेको रियलाइजेसन। दैलेखमा मिथेन ग्यासको विशाल भण्डारण भएको पुष्टि, चेक गरेर आयो चाइनाबाट। र हरित अर्थतन्त्रको प्रवर्धन मार्फत आर्थिक वृद्धिको बाटोमा रहेको चुनौतीको सामना गर्न सक्छौँ, उप प्रधानमन्त्री पौडेलको भनाई। सावित्री देवी स्मृति प्रतिष्ठानद्वारा स्वास्थ्य कर्मी लामा सहित अन्य व्यक्ति सम्मानित। अशोक सिलवालको कैलाश किताब अपदीपो भव सार्वजनिक भएको जिकिर। पर्यटन लोभ्याउने यो गाउँको विशेषता के? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितजङ बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीले नैतिकता सिकाएको भन्दै टिप्पणी गरेका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका। उनले एकीकृत समाजवादीका अध्यक्षमाथि अख्तियारमा मुद्दा चलिरहेको र रासपा सभापति कारागार रहेको बताउँदै अहिले पनि संसदीय दल र पार्टीको नेतृत्व छान्न नसकेको जिकिर गरेका छन्। उनले रासपा र एकीकृत समाजवादीले कांग्रेसलाई नैतिकता सिकाउने भन्दै प्रश्न गर्दै यो कस्तो नैतिकताको कुरा हो भन्दै टिप्पणी गरेका छन्। बस्नेतले नैतिकता पहिले आफूले सिकेर अरूलाई सिकाउनु पर्ने बताउँदै उनले नैतिक चरित्र बिना देश नचल्ने बताउँदै नैतिक चरित्र पहिला आफ्नो राम्रो भएपछि मात्र अरूमाथि भन्न पाइने जिकिर गरेका छन्। नैतिक चरित्रको कुरा पहिला आफूले आफूले बुझ्नको लागि आग्रह गर्दछु उनले बताएका छन्।
उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भिजिट भिसा प्रकरणको विषयमा सबै दलहरू एकजुट भएर अगाडि बढ्न अपिल गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद शाहीले भिजिट भिसा प्रकरणमा कुनै दल विशेषको मुद्दा नभएको भन्दै एकजुट भएर अगाडि बढ्न आह्वान गरेका हुन्। उनले उक्त प्रकरणमा अहिलेका गृहमन्त्री रमेश लेखकको मात्र नभई 2046 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने बताएका छन्। उनले लाखौं नेपालीहरू विदेशमा भिजिट भिसाको नाममा बेचिएर अलपत्र परेको उल्लेख गर्दै तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। उनले अवरोधका बीच संसद नचलाउन समेत सभामुखलाई आग्रह गरे। अवरोधका बीच संसदको काम कारबाही अगाडि बढाए आज पनि बैठक बहिष्कार गर्ने उनले भनाइ राखेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भिजिट भिसा प्रकरणमा संसदमा संसदीय दलको प्रयास प्रशंसनीय रहेको ठहर गर्दै अझ सशक्त रूपमा संसदमा प्रस्तुत हुन संसदीय दललाई निर्देशन दिने निर्णय गरेको छ। बुधबार बसेको रासपा सचिवालयको बैठकले 7 गते आन्दोलनको स्वरूप रूपमा पार्टी स्थापना दिवस पनि मनाउने निर्णय गरेको छ। लुटतन्त्रको खारेजी एवं संस्कृति राजनीतिको सम्वर्धनका लागि सडक र सदनमा भन्ने मूल नारासहित देशव्यापी अभियान सञ्चालन गरी पार्टीको तेस्रो स्थापना दिवस मनाउने रासपाको निर्णय छ। रासपा वैकल्पिक राजनीतिक पक्षधरहरूलाई एकताबद्ध गर्नुपर्ने निष्कर्षमा पुगेको छ। बैठकले वैकल्पिक राजनीतिक पक्षधरलाई एकताबद्ध गर्न नेतृत्वले निर्णय गर्दै यसका लागि सहकार्य संवाद कार्यदल गठन गरेको छ। कार्यदलमा रहेका सदस्यको नाम भने खुलाइएको छैन। विषम राजनीतिक परिस्थितिमा वैकल्पिक राजनीतिक पक्षधर, अभियन्ता तथा स्वतन्त्र समूहलाई एउटै धागोमा बाँध्ने पार्टीले नेतृत्व लिने सहकार्य संवाद कार्यदल गठन गर्ने पार्टीको कार्यवाहक प्रवक्ता मनिष झाले शुक्रबार सार्वजनिक गरेको सचिवालय बैठकको बुधबारको निर्णयमा भनिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाबाट निलम्बित भएका नगर प्रहरी प्रमुख राजनाथ पाण्डे काममा फर्किएका छन्। उच्च अदालत पाटनले उनलाई निलम्बन गर्ने निर्णय गरेको कार्यान्वयन नगर्न अदालतले आदेश दिएपछि पाण्डे आज बिहिबार कार्यालय समयमै हाजिर भएका हुन्। उनी हाजिर भएसँगै काम सुरु पनि गरेका छन्। महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले नगर प्रहरी प्रमुख पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। गुरागाई कार्यालय प्रवेश गर्दा नगर प्रहरी प्रमुख पाण्डेले आफूलाई अवरोध पुर्याएको भन्दै कार्यालय छिरेको एक महिनापछि जेठ 6 गते नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका थिए। उक्त स्पष्टीकरण जवाब चित्तबुझ्दो नभएको भन्दै गुरागाईले उनलाई निलम्बन गरेका थिए। त्यसपछि उनले उक्त निलम्बनको विरुद्धमा पाण्डे उच्च अदालतमा पुगेका थिए। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पुरानो बसपार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणमा नक्सा स्वीकृत गरेको आरोप लागेको छ। त्यस्तै नेपालको भविष्य उज्यालो बनाउने आशाको संकेत दैलेखको जलजलेबाट देखिन थालेको छ। चीनको जियोलोजिक सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। त्यसमा जलजले क्षेत्रमा मिथेन ग्यासको विशाल भण्डारण रहेको तथ्य खुलाइएको छ। बीच 2078 वैशाख 28 गते सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। त्यहाँबाट सङ्कलन गरिएको नमुनाको परीक्षण 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पुष्टि भएको छ। यो जम्मा चारवटा सम्भावित कुवामध्ये पहिलो कुनाइको मात्र प्रारम्भिक नतिजा हो। बाँकी 3 कुनाइको प्रारम्भिक अनुसन्धान अनुसार जलजले क्षेत्रमा कुल 430 अर्ब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षसम्म नेपाललाई ग्यास आवश्यकता पूरा गर्न सक्ने सम्भावना देखिएको छ। खानी तथा भूगर्भ विभागका उपनिर्देशक तथा पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश कुमार नापतिका अनुसार नेपाल र चीनबीच 2019मा भएको G2G सम्झौतापछि यो काम सुरु गरिएको थियो। नेपाल सरकारले दैलेखको जलजले क्षेत्रमा 45 रोपनी सरकारी जग्गा अन्वेषण परियोजनाका लागि छुट्याएको र परियोजना सञ्चालन गरेको यो अहिलेसम्म सबैभन्दा गहिरो र वैज्ञानिक रूपमा सम्पन्न गरिएको अन्वेषण परियोजना नापितले भनेको छ। उनका अनुसार हाल प्राप्त भएको प्रतिवेदन प्रारम्भिक ग्यासको गुणस्तर, व्यावसायिक उत्पादनको सम्भाव्यता र आर्थिक लाभांशका विषय अझ विस्तृत परीक्षण भइरहेको छ। चिनिया कम्पनीले सन् 2025 डिसेम्बरसम्म अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। सोपछि डिसेम्बरभित्रै व्यावसायिक उत्पादन परीक्षण सुरु गर्ने सरकारी योजना रहेको बताइएको छ। दैलेखको जमिनले आफैबाट बल्ने ग्यास र तेल जस्तै पदार्थ चुहिने दृश्य स्थानीयको लागि नयाँ होइन, तर वैज्ञानिक रूपमा यसको पुष्टि गर्न 2036 सालदेखि प्रयास हुँदै आएको हो। बीच 2072मा संविधान जारी भएपछि भारतले लगाएको नाकाबन्दीले मुलुकभर इन्धन सङ्कट सिर्जना गर्यो। यसपछि स्वदेशमै ऊर्जा स्रोतप्रति सरकार गम्भीर बन्न बाध्य भयो। त्यही पृष्ठभूमिमा दैलेख फेरि चर्चाको केन्द्रमा आएको छ। यो सङ्कटले एउटा अवसर सिर्जना गर्यो। नेपालले स्वदेशी स्रोत पहिचान र उत्खननको सम्भावनामा पहिलो पटक गम्भीर ध्यान केन्द्रित गर्यो।
2075 माघमा नेपाल र चीनबीच पेट्रोलियम अन्वेषणको लागि हस्ताक्षर भएको सम्झौताले एक प्राविधिक प्रगति मात्र होइन, रणनीतिक सन्देश पनि बोकेको छ। प्रारम्भिक अन्वेषणमा नेपाल तथा चिनिया प्राविधिकले दैलेखको शीर्षनाथ नाविसनाथ क्षेत्रमा निरन्तर बगिरहेको ग्यास पेट्रोलियम पदार्थकै नै भएको पुष्टि गरेका थिए। दैलेखको 6-7 ठाउँमा पेट्रोल तथा ग्यास खानिरहेको प्राविधिकको अनुमान रहेको छ। धेरै पहिला गरिएको सर्वेबाट यहाँ पेट्रोलियम पदार्थ वा ग्यास हुन सक्ने सम्भावना पाइएको थियो। अबको चरणमा त्यसको परिणाम र गुणस्तर बारेमा विस्तृत रूपमा यकिन गरिने जनाइएको छ। अहिलेको परियोजना चीनको पूर्ण अनुदानमा सञ्चालित नमुना पाइलट परियोजना हो। यो चिनिया सरकारले जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित हो। यसको प्रारम्भिक लागत अनुमानित 2 अर्ब 50 करोड रुपियाँ रहेको थियो। कोभिड-19 महामारी लगायत विविध कारणले कार्यान्वयनमा ढिलाइ हुँदा लागत पनि बढेको थियो। नेपाल सरकारले खानी तथा भूगर्भ विभागले पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरी जग्गा अधिग्रहण, सडक र विद्युत पहुँच विस्तार तथा प्रशासनिक संयमनको काम सहजीकरण गरेको थियो। यसले गर्दा स्थानीय जनप्रतिनिधि, प्रशासकीय संयन्त्र वा अन्य कुनै पक्षबाट अवरोध भएन। परियोजनाले अन्तिममा सार्थकता पाएपछि दैलेखवासी तथा सरकारवाला निकाय उत्साहित भएका छन्। उत्खनन, प्रशोधन, आपूर्ति श्रृङ्खला तथा प्राविधिक काममा संलग्न जनशक्तिका कारणले स्थानीय स्तरमा रोजगारीको अवसर वृद्धि हुने र औद्योगिक मैत्री वातावरण बन्ने उद्योग वाणिज्य सङ्घ दैलेख अध्यक्ष नरेन्द्र थापाले जानकारी दिएका छन्। मुलुकमा ऊर्जा सुरक्षाका लागि यो परियोजना एक ऐतिहासिक अवसर साबित हुन सक्ने विश्वास लिएको छ। प्रारम्भिक अनुमान अनुसार भण्डारण पुष्टि भएमा नेपालमा इन्धन आयात निर्भर हुनुपर्ने अवस्थाबाट बिस्तारै मुक्त हुँदै स्वदेशी स्रोतबाट नै ऊर्जा उत्पादन र वितरण गर्न सक्ने अवस्थामा पुग्ने बताइएको छ। यस्तै समसामयिक क्रान्तिक विषयमा छलफल गर्न नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बस्ने भएको छ। बैठक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आज दिउँसो बस्ने बताइएको छ। ओलीका स्वकीय सचिवका सदस्य दिपेन्द्र दाहालले दिएको जानकारी अनुसार बैठकमा नेपाली काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू सहभागी हुने जनाइएको छ। यसअघि बुधबारका लागि तय भएको बैठकमा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ बाहिर रहेकाले बिहिबारका लागि सारिएको छ। माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले अदालत गनाइरहेको र सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको बताएका छन्। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले समाजमा बढेको अपराधीकरणले देश राम्रो बाटोमा नभएको उँधो गतितिर गइरहेको बताए। उनले देशमा जता हेरे पनि अनियमितता, अपराधीकरण, भ्रष्टाचार, हत्या, हिंसा र लुटतन्त्र मौल्याउने अवसर पाएको बताएका छन्। उनले यसलाई सरकारले नियन्त्रण गर्नुपर्नेमा सरकार स्वयं नै बिमारी रहेको टिप्पणी गरेका छन्। सुनारले सरकार आफ्नै व्यथा हल गर्न नसकेको, सरकारले जनताको व्यथा हल गर्न नसक्नु विडम्बना भएको जिकिर गरेका छन्। उनले अदालत गनाइरहेको जनमानसको भनाइरहेको बताउँदै सरकारमा भ्रष्टाचार चुर्लुम्म डुबेको आरोप लगाए। उनले मुलुकमा सुशासन भनिए पनि कुशासन भएको जिकिर गरेका छन्। सुनारले भने अनियमितता, अपराधीकरण, भ्रष्टाचार र हत्या, हिंसा जस्ता लुटतन्त्रले मौलाउने अवसर पाइरहेको छ। यसलाई सरकारले आफ्नै व्यथा हल गर्न सकेको छैन। जनताको व्यथा कसरी हल गरोस्? अदालत गनाइरहेको सारा जनमानसको भनाइ छ। सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। हामी सधैँ सुशासन, सुशासन र सुशासन भएन भन्छौँ, भएको छ कुशासन। उनले सकारात्मक सोचसहित सकारात्मक बाटो जानुपर्नेमा जोड दिँदै सरकार र जनता एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। समाजवादीका सांसद राजेन्द्र पाण्डेले संघीय निजामती सेवा विधेयक प्रस्तावित कुलिङ पिरियड प्रावधान हटाउन केही सचिवहरूले संयुक्त राजीनामाको चेतावनी दिँदै सरकारमाथि दबाब दिएको दावी गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद पाण्डेले कर्मचारीको धम्कीका कारणले सरकारले निजामती विधेयक अगाडि नसारेको दावी गरे। उनले खुट्टा नकमाइकन सरकारले विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न आह्वान गरेका छन्। गत मंगलबारको कार्यसूचीमा परेर पनि रोकिएको संघीय निजामती सेवा विधेयक सरकारले केही दिन रोक्ने निर्णय गरेको सुनिएको छ। निजामती सेवा विधेयक प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीको हकमा अवकाशपछि कुलिङ पिरियड लागू हुने प्रावधान राखेको छ। जस अनुसार राजीनामा वा अवकाश पाएपछि सरकारी कर्मचारीले 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति पाउने छैनन्, यस्तो जिकिर गरिएको छ। साथै संघीय निजामती सेवा विधेयकमा राखिएको 2 वर्ष कुलिङ पिरियडको व्यवस्था हटाउन मुख्य सचिव तथा सचिवहरूको दबावपछि प्रधानमन्त्री केपी शर्मा ओली स्वयं सक्रिय भएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा सरकारी कर्मचारीको राजीनामा वा अवकाशपछि 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति नपाउने सम्बन्धी प्रावधान अर्थात् कुलिङ पिरियडको व्यवस्था थपेको छ। विधेयकको उक्त प्रावधानमाथि मुख्य सचिव एकनाथ अर्यालसहित उच्च पदस्थ कर्मचारी असन्तुष्ट छन्। यो बेला प्रधानमन्त्री ओली स्वयं सक्रिय भएका हुन्। उनले यो विषय बुधबार मुख्य तीन दलसँग बालुवाटारमै छलफल गरी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलसँग छलफल भएको हो। यस अघि गत सोमबार बसेको मन्त्री परिषदको बैठकमा समेत कुलिङ पिरियडबारे छलफल भएको थियो। मन्त्री परिषदको बैठकमा शीर्ष नेताहरूबीच कुलिङ पिरियडबारे छलफल गर्नुपर्ने कुरा उठेको थियो। यस आधारमा समेत प्रधानमन्त्रीले नेताहरूसँग संवाद अगाडि बढाएका हुन्। तर प्रधानमन्त्रीको सक्रियता अस्वाभाविक देखिन्छ। संसदीय समितिले सर्वसम्मत पारित गरेर संसदमा पुगिसकेको विषयमा गलत सन्देश जाने गरी सक्रिय हुन नहुनेमा जोड दिन्छन् पूर्व सचिव मुकुन्द शर्मा। प्रधानमन्त्री सक्रिय हुनु नपर्ने भन्ने त होइन, तर उनले त्यतिखेर चाहिँ समितिले पास गरिसकेको विषयमा उहाँ सक्रिय हुँदा गलत सन्देश जान्छ। यसबाट विशिष्ट श्रेणीको 18-20 जना मुख्य सचिव तथा सचिवहरूको दबावमा सरकारले जे पनि गर्दो रहेछ भन्ने सन्देश जान्छ। यो पटक्कै राम्रो होइन। पूर्व सचिव शर्मा समितिबाट पारित भएर संसद नै पुगिसकेको विषय मुख्य सचिव तथा सचिवहरूले धम्कीपूर्ण दबाव दिनु पनि अनुचित ठान्दछन्। सामूहिक राजीनामाको धम्की मात्र होइन, साँच्चीकै राजीनामा दिए पनि तल्ला तहका कर्मचारी पनि काबिल रहेको उनले बताएका छन्। मुख्य सचिवदेखि सचिवहरूको डेलिगेसन प्रधानमन्त्री सभामुखसम्म पुगेको कुरा पनि यो निकै घृणित कुरा र काम भएको भन्दछन्। कि त समितिमा पहिले रोक्न सक्नु पर्थ्यो, अहिले जे जसरी भइरहेको छ त्यो उपयुक्त छैन। आफूले सार्वभौमसत्ता सम्पन्न भन्ने सदनले पास गरेको कुरा सचिवहरू मिलेर सामूहिक राजीनामा दिन्छौँ, के गर्छौँ भनेर धम्क्याएपछि सदनमा सरकार तयार बदल्न सरकार तयार हुनु राम्रो सन्देश नभएको उनले बताएका छन्।